धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, राम्रो हौसलाहरू दिइराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। विश्वभरिको 100वटा महिला छनौट गर्नेमा नेपालबाट म पनि छनौट भएको रहेछु। आज बिहान उठ्नु बित्तिकै त्यो न्युजहरू सुने, एकदमै त्यो न्युजहरू देखेँ, सँगै धेरै खुसी लागेको छ। अब तपाईँहरू यो सबै तपाईँहरूले दिनुभएको उपहार नै हो, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको ऊर्जाले गर्दा नै मैले यसरी यो गरिराख्न पाइरहेको छु। आज बेवारिसेहरू, बेवारिसे लासहरू, बेवारिसे व्यवस्थापन, बेवारिसेहरू पनि हुन्छ नै, बेवारिसेहरूको पनि उचित किसिमको व्यवस्थापन गर्नुपर्छ है भनेर धेरै ठाउँबाट मान्छेहरूले चिन्ने मौका पाइरहेको छु।
दर्शकवृन्द नमस्कार। सपना रोका मगरको एउटा विशेष कथाका साथ हामी उपस्थित भएका छौँ। उनको भनाइलाई पनि समेट्छौँ। बिबिसीको 100 प्रेरणादायी महिलाको सूचीमा पर्दै गर्दा नेपालकी छोरी सपना रोका मगर के भन्छन्, उनको भनाई, उनको जीवनको संघर्षको कथा र उनले लास जलाउने अवस्थासम्म कसरी पुगिन् र उनको जीवनका अप्स एन्ड डाउन सबै कुराहरू आज हामी खोल्ने प्रयास गर्नेछौँ। यो भिडियो पुरा हेर्नुहोला। बिबिसीको 100 प्रेरक तथा प्रभावशाली महिलाको सूचीमा नेपालकी सपना रोका मगर। को हुन् त सपना रोका मगर? कसरी परिन् त बिबिसीको 100 प्रेरक प्रभावशाली महिलाको सूचीमा? अनि उनी के भन्छन् त?
नमस्ते, म सपना रोका मगर। मेरो घर चाहिँ उता म्याग्दी, बेनी बरङ्जा बुकेनी। म
विशेष रिपोर्ट हामी तपाईँ माझ लिएर आएका छौँ। उनको यो उत्कृष्ट 100मा पुगिसकेपछि उनी के भन्छन् त? उनको भनाइ पनि हामी तपाईँ माझ राख्नेछौँ र उनको व्यक्तित्वको बारेमा पनि केही चर्चा परिचर्चा गर्नेछौँ। पुरा भिडियो हेर्नुहोला, यसबारेमा तपाईँले विस्तृत विवरण प्राप्त गर्न सक्नुहुनेछ। बेलायती समाचार संस्था बिबिसीले सार्वजनिक गरेको विश्वका 100 प्रेरक तथा प्रभावशाली महिलाको सूचीमा नेपालकी सपना रोका मगर पनि परेकी छ। वर्ष 2020 को प्रेरक तथा प्रभावशाली 100 महिलाको सूचीमा बिबिसीले सूची सार्वजनिक गरेको हो। अप्ठ्यारो परिस्थितिमा केही भिन्न काम गरी समाजमा परिवर्तन ल्याउने महिलालाई सूचीमा राखिएको बिबिसीले जनाएको छ। बिबिसीको टप 100 महिलाको सूचीमा फिनल्यान्डकी नेत्री सन्ना मारिन, अवतार तथा मार्वल फिल्मकी स्टार मिसेल योह, अक्सफोर्ड युनिभर्सिटीले गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिनको अनुसन्धानमा जुटेकी सारा गिलबर्ट रहेका छन्। यो असाधारण वर्षमा विश्वका कैयौं महिलाले दोस्रो व्यक्तिलाई मद्दत गर्दा आफ्नो ज्यान दिएका छन्। 100 महिलाको सूचीमा एक नाम श्रद्धाञ्जलीको रूपमा ती महिलाहरूको सम्झनामा खाली राखिएको छ, बिबिसीले भनेको छ। बिबिसीको यो वर्षको 100 प्रेरक तथा प्रभावशाली महिलाको सूचीमा पर्ने नेपाली सपना लास जलाउने प्राविधिक हुन्। 3 महिना घरबार विहीन भएपछि सपना काठमाडौँ आएकी थिइन्। काठमाडौँ आएपछि उनी यस्तो संस्थामा काम गर्न थालिन् जसले बेवारिसे लासको व्यवस्थापन गर्यो अथवा जलायो। नेपालमा कोरोना भाइरस संक्रमणबाट मर्ने शव व्यवस्थापन कार्य पूर्ण रूपमा नेपाली सेनाले हेर्छ। सपनाको संस्थाले सडकमा बेवारिसी अवस्थामा भेटिएका शवलाई अस्पताल पुर्याउने र त्यसको पोस्टमार्टम गर्ने व्यवस्था मिलाउँछ। यदि यस्तो शव अस्पतालमा 35 दिनसम्म कोही बुझ्न आएन भने उनको संस्थाले दागबत्ती दिएर शवको अन्तिम दाह संस्कार गर्ने गर्दछ। हिन्दू संस्कार अनुसार यो कार्य प्राय छोराहरूले गर्ने गर्छन्, बिबिसीले भनेको छ। सपनाले यस्तो कार्य सामाजिक सेवाको लागि भन्दा पनि मानसिक शान्तिको लागि गर्ने गरेको बिबिसीलाई बताएकी छन्। संसारभरि घरबार विहीन घरबाट निकालिएका मानिसहरू रहेका छन्। मानिस जसको मृत्यु सडकमा हुन्छ उनीहरू अन्तिम संस्कारको हकदार हुन्छन्। म यो काम सामाजिक सेवाको रूपमा भन्दा पनि आफ्नै मानसिक शान्तिको लागि पनि गर्छु, सपनाले भनिन्।
एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई।
आज म एकदमै धेरै खुसी छु, तर यो खुसीको पल, यो खुसीको कुराहरू मैले तपाईँहरूसँग बसेर सेयर गर्न पाइरहेको छैन, तपाईँहरूसँगै बसेर यो खुसीलाई साट्न पाइरहेको छैन। त्यो कुरामा चाहिँ एकदमै धेरै दुःख लागेको छ। म दसैँमा गाउँ आएको थिएँ। हाम्रो यो गाउँमा पनि धेरै आर्थिक अवस्था कमजोर भएकोहरू, धेरै विपन्न परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर धेरै नसके पनि जति सकिन्छ त्यही अलिकति केही मात्रामा सहयोग गर्ने भनेर म यहीँ गाउँमा बसिरहेको छु। अब सहरतिर त एकदमै धेरै हुनुहुन्छ सामाजिक अभियन्ताहरू, अहिले धेरैजना जति पनि मर्कामा परेका, सडकमा रहेका, त्यो अल्पत्र अवस्थामा परेका बेवारिसीहरू हुनुहुन्छ, उहाँहरूलाई खानाहरू खुवाउनेदेखि लिएर एकदमै गाह्रो भइरहेको, एकदमै घरमा चुलो छ तर बाल्नको चुलो छ तर बलिरहेको छैन, साँझ बिहानको छाक तार्न धौधौ भइरहेको बेलामा उहाँहरूको लागि घरमै गएर खानाहरू अलिकति खाद्यान्नहरू पुर्याइदिइराख्नु भएको छ। तर गाउँमा एकदमै धेरै गाह्रो भइरहेको छ यतिखेर। जति पनि अब दिउँसभरि खेती किसानी गरेर साँझ खेती किसानी गरिसकेपछि साँझ खाना खाने, त्यस पछाडि आफूले उब्जाउ गरेको तरकारीहरू, अन्नबालीहरू बजारमा लगेर बेचिकन आफ्नो जीविकोपार्जन गर्ने धेरैहरू हुनुहुन्छ गाउँमा। तर अहिले कोरोना लकडाउनको कारणले गर्दा त्यो बजारहरू सबै ठप्प बन्द भइरहेको छ। साँझ बिहानको छाकहरू टार्न पनि एकदमै धेरै गाह्रो भइरहेको बेलामा म अहिले गाउँमा छु। हाम्रो यो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको हाम्रो केन्द्र अध्यक्ष मेरो आदरणीय बुवा विनयजङ बस्नेत र हाम्रो सम्पूर्ण इन्टायर टिमलाई मैले एकदमै धेरै सम्झिरहेको छु। एकदमै धेरै कोटि कोटि नमन गर्न चाहन्छु उहाँहरू र तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वभरिको 100वटा महिला छनौट गर्नेमा नेपालबाट म पनि छनौट भएको रहेछु। आज बिहान उठ्नु बित्तिकै त्यो न्युजहरू सुने, एकदमै त्यो न्युजहरू देखेँ, सँगै धेरै खुसी लागेको छ। अब तपाईँहरू यो सबै तपाईँहरूले दिनुभएको उपहार नै हो, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको ऊर्जाले गर्दा नै मैले यसरी यो गरिराख्न पाइरहेको छु। आज बेवारिसेहरू, बेवारिसे लासहरू, बेवारिसे व्यवस्थापन, बेवारिसेहरू पनि हुन्छ नै, बेवारिसेहरूको पनि उचित किसिमको व्यवस्थापन गर्नुपर्छ है भनेर धेरै ठाउँबाट मान्छेहरूले चिन्ने मौका पाइरहेको छन्। बेवारिसीहरूको व्यवस्थापन लगायत समाजप्रति उत्तरदायित्व भएर तपाईँहरू हामी जो कोहीले पनि गर्न सक्छौँ। एकदमै धेरै राम्रो गरिराख्नु भएको छ। मैले त अब के तपाईँहरूबाट सिक्दैछु, म त सानी छु, तपाईँहरू सबैबाट सिक्दैछु, तपाईँहरूबाट हौसला पाउँदै तपाईँहरूबाट अझै पनि राम्रो गर्नुपर्छ भन्ने हौसलाका साथ जिम्मेवारी पूर्वक अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु। आज एकदमै धेरैजनाले मलाई सामाजिक सञ्जालहरू मार्फत, म्यासेजहरू मार्फत धेरै शुभकामना, धेरै बधाईहरू दिनुभएको छ। तर गाउँमा छु, गाउँमा नेटको समस्याको कारणले, नेट प्रब्लम भइरहेको कारणले गर्दा मैले सबैजनाको म्यासेजको रिप्लाई गर्न पाइरहेको छैन। सबैजनालाई बधाई गरेकोमा कमेन्टमा thank you, धन्यवाद भनेर भन्न पनि पाइरहेको छैन। तपाईँहरू कसैले पनि मैले म्यासेज गरेको, मैले के अरे पोस्ट गरेको तर कुनै पनि रेस्पोन्स आएन भनेर त्यो कहिले पनि नसोचिदिनु होला। म गाउँमा छु, गाउँमा भएको कारणले गर्दा नेटको समस्याले गर्दा अहिले राम्रोसँग नेट टिप्दैन, तपाईँहरूलाई अवगत नै छ। गाउँघरमा राम्रोसँग नेटहरू टिपिरहेको छैन, नेट टिप्दैन। अनि हाम्रो यो लाइनको समस्या पनि छ कि गाउँमा, त्यही कारणले गर्दा लाइनको प्रब्लमले गर्दा पनि जाने आउने जाने आउने गर्छ। अहिले दिउँसभरिदेखि तपाईँहरूसँग जोडिने कोसिस गर्दा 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 गर्दै अहिले भर्खर मात्र तपाईँहरूसँग जोडिन पाइरहेको छु। केही समय अगाडि त नेट पनि टिपिरहेको थिएन भनेर भनिराख्नु भएको छ, आवाज आइरहेको छैन भन्नुभएको थियो। अहिले चाहिँ आवाज आएको छ कि छैन? पक्कै पनि धेरैजनाले एकदमै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन बधाई दिइराख्नु भएको छ, बेस्ट अफ लक भनिराख्नु भएको छ। सबैजनालाई एकदमै धेरै धेरै एकमुष्ट रूपमा जसले पनि मलाई फेसबुक मार्फत, जसले पनि मलाई म्यासेजमा, सामाजिक सञ्जालहरू मार्फत तपाईँहरूले मलाई बधाई दिनु, एकदमै धेरै धन्यवाद सबैजनालाई। विशेष धन्यवाद हाम्रो विनयजङ बस्नेत बुवालाई अहिले एकदमै धेरै धेरै सम्झिरहेको छु। अनि हाम्रो विनयजङ बस्नेत लगायतका हाम्रो सम्पूर्ण इन्टायर टिमलाई नै मैले एकदमै धेरै सम्झिरहेको छु। अहिले गाउँमा छु, यो खुसीको पल तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै साट्नु मन थियो, तर पनि गाउँमा रहेको कारणले गर्दा तपाईँहरूसँग जोडिराख्न पाइरहेको छैन। त्यसमा चाहिँ एकदमै दुःख लागेको छ। विनयजङ बस्नेत बुवा अहिले काम विशेषले गर्दा नेपालगञ्जमा हुनुहुन्छ। हाम्रो बेवारिसी व्यवस्थापनकै काम, बेवारिसीहरूको उचित किसिमको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर अहिले उहीँ हुनुहुन्छ। मलाई जिन्दगीको सही मार्गदर्शन गरिदिनु हुने, मलाई दुःखदेखि उठाएर, मलाई सडकदेखि उठाएर, दुःख परिरहेको बेलामा उठाएर अहिले यो ठाउँमा ल्याइदिनु हुने विनयजङ बस्नेत बुवाप्रति एकदमै धेरै नमन गर्न चाहन्छु। सबैजनाबाट केही सिक्ने, म केही सिक्दै अगाडि बढ्ने कोसिसहरू गरिरहेको छु। तपाईँहरू हौसला दिनुहुने सबैजनाप्रति म त हृदयदेखि नै एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बिबिसीका 100 महिलामा छानिएकी सपना रोका मगर कुनै बेला लागु औषध दुर्व्यसनी थिइन् भन्दा तपाई छक्क पर्नुहुन्छ। 16 वर्ष 16 महिना अघिसम्म साथीभाइको लहैलैमा दुर्व्यसनीमा फँसेकी म्याग्दीकी 18 वर्षीय सपना छोटो समयमा नै विश्वको उत्प्रेरक र प्रभावशाली महिलाको रूपमा परिचय बनाउन पनि सफल भएकी छिन्। उमेरले 2 दशक पनि पार नगरेकी सपनालाई आज करिब 1.5 वर्षपछि गाउँमा बिग्रेर हिँडेकी केटी नभएर नेपालको शिर उच्च राख्ने छोरीको रूपमा सम्मान गर्न थालेको देख्दा उनका बुबा आमा पनि गौरवान्वित भएका छन्। उमेरले 50 काटिसकेकी आमा चाहन्छन् कसैको उक्साट र लहैलैमा नलागी अब छोरीले नर्सिङ पढाइ पूरा गरोस्। सपनाले संचार माध्यमबाट आफू बिबिसीको प्रभावशाली र प्रेरणादायी 100 महिलाको सूचीमा परेको थाहा पाइन्। उनले भनिन्, मैले निस्वार्थ गरेको सेवाको फल पाए जस्तो लाग्यो। आफ्नो कामलाई प्रोत्साहन गरिदिएको भन्दै उनले बिबिसी टिम र आफूलाई सेवाकर्ममा प्रोत्साहित गर्ने विजयजङ बस्नेतलाई फेसबुक मार्फत धन्यवाद दिइन्। आगामी दिनमा action for social change project मार्फत बेवारिसे सबलाई मात्र नभएर सडकका अनाथलाई समेत सहयोग गर्न आफू लागि पर्ने उनको भनाइरहेको छ। उनले कर्बुबा मानेका विजयजङ बस्नेत पनि सपनाको सफलतामा दङ्ग छन्। सपना आफ्नो मात्र छोरी नभएर राष्ट्रको छोरी भएको उनले बताए। सपनाले यति लामो यात्रा तय गर्छिन् भन्ने आफूले नसोचेको समेत बस्नेतले बताउँछन्।
34वटा बेवारिसे लासको आफ्नै हातले दागबत्ती दिइसकिन्। सपना रोका मगर एउटा बेनीको बरम्जा गाउँबाट काठमाडौँसम्मको यात्रा गर्दै भर्खरको यो एउटा 18 वर्षीय सानो नानी भर्खर खेलेर अरूलाई यसो चाहिँ नि हुर्क्याएर खाने बेलामा यसरी चाहिँ बेवारिसे लासको सेवा गरिरहेकी छिन्। मैले पनि अथवा हामी जस्ता अरू धेरैले धेरै कुराहरू सिक्नु सक्नुपर्छ सपनाबाट। मलाई त एकदम हौसला मिलेको छ सपना रोका मगर। र जति पनि एउटा भनौँ न उहाँको जुन कास्ट छ, जातभातको कुरा त होइन, त्यही पनि एउटा रोका मगर भन्ने एउटा हुन्छ नि, त्यसको चाहिँ एउटा इज्जत साँच्चीकै आएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ, एउटा मगर सङ्घ हुन्छ अथवा के हुन्छ, र त्यो सबै समुदायबाट होइन, त्यो सङ्घबाट चाहिँ एउटा यस्तो केटी जन्मिन्, यस्तो केटी आइन् जो बेवारिसे लासको वारिस, एउटा हिम्मतवाला वारिस क्या, चाहिँ हिम्मतवाला वारिस बनेर आएकी छिन्। लासहरूसँग जहिले पनि खेलिरहेकी हुन्छन्, चलिरहेकी हुन्छन्, त्यो लासलाई चलाएर जलाइरहेकी हुन्छन्। साँच्चीकै खुसी लाग्छ मलाई। व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, एक्सन फर सोसल चेन्ज, हाम्रो युवाहरू भाइ होइन, नेपालगञ्जका सिधा एकदम खम्बाहरू होइन, चाहिँ नि के भन्ने अब मसँग कुनै हामी स्पिचलेस होइन। सपना रोका हाम्रो राष्ट्रको छोरी आज उसको कारणले गर्दाखेरि भनौँ न, उसको कारण नभनौँ कि व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको कारण भयो। तर है सपनाको एउटा बेग्लै सबै चिजहरूले गर्दाखेरि चाहिँ यस्तै हाम्रो आश्रमहरू धेरै ठाउँमा छन्। आज विश्वमा नाम भएको छ, काम थियो होइन, त्यो कामले गर्दाखेरि आज विश्वमा बिबिसीबाट 100 गर्ल्सहरूको है, 100जना केटीहरूको नाउँमा चाहिँ नि नेपालबाट प्रतिनिधित्व एउटा
धेरै धेरै बधाई छ हजुरलाई।
बधाई त जहिले पनि हामी दिइसकेको होइन, एकदम हामी नेपालगञ्जमै छौँ, साँच्चीकै खुसी लागेको छ। आज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको माध्यमबाट जो जति कामहरू भए, जो जे जति भए, साँच्चै खुसी लागेको छ। आज बा पनि भित्र हुनुहुन्छ।
नेपालमा त धेरै जाडो पनि बढिरहेको छ।
बस्नेतको प्रोत्साहनमा विगत एक वर्षदेखि सपना बेवारिसे शवको व्यवस्थापन गर्ने काममा सक्रिय भएकी थिइन्।
नमस्ते, म सपना रोका मगर। मेरो घर चाहिँ उता म्याग्दी बेनी बरम्जा बुकेनी। म चाहिँ अहिले यही बेवारिसे लासहरूको लागि भनेर व्यवस्थापन गर्ने क्रममा छौँ। हामी बेवारिसे व्यवस्थापन गर्दैछौँ। विनयजङ बस्नेत मेरो बा, उहाँले मलाई एकदमै धेरै हौसला दिनुहुन्छ र यो बेवारिसे लास व्यवस्थापन गर्नमा उहाँको धेरै ठुलो योगदान छ। विगत 6 वर्षदेखि उहाँले बेवारिसीहरूको लागि गर्दै आउनुभएको छ र पछिल्लो केही समयदेखि म पनि उहाँसँगै जोडिएर
आजसम्म सपना कतिवटा भयो?
अहिलेसम्म 34 भर्खर 11 थप्यो नि त।
22वटा, 11वटा, 34वटा बेवारिसे लासको आफ्नै हातले दागबत्ती दिइसकिन्।
सबैले एकदमै धेरै हौसला दिनुहोस्। तपाईँहरूले माया साथ र सपोर्ट तपाईँहरूको सधैँ रहिरहोस्।
सपनाले अहिलेसम्म 300 भन्दा बढी बेवारिसे शवलाई दागबत्ती दिएका छन्। आमा उनलाई डाक्टर बनाउन चाहन्छन्, तर आर्थिक अवस्थाले नभ्याउने भएपछि आफूलाई आमाले नर्सिङमा भर्ना गरिदिएको सपना बताउँछिन्। लहलैमा लागेर सपनाले बीचैमा पढाइ छोडेको प्रति आफ्नो परिवार अझै असन्तुष्ट रहेको सपनाले महसुस गरेकी छिन्। त्यसैले अब परिवारको सपना पूरा गर्न नर्सिङ पढाइलाई निरन्तरता दिने पनि उनको योजना रहेको छ। आउनु सपनाको संघर्षको कथा पनि तपाईमा आज हामी राख्छौं। कोरोना महामारी देशैभरि चुल्लिए सँगसँगै आफ्नो परिवारको मृत शवदेखि मानिस तर्किरहँदा उनी भने वीर अस्पताल, टिचिङ अस्पताल लगायतका शव गृहमा दुर्गन्धित बनेका शवहरू उठाइरहन्छन्। उही माया उही सम्मानका साथ अन्तिम विदाई गर्न लागि परिरहेन्। आफूसँगैका किशोर किशोरीहरू कोही पढ्न त कोही पैसा कमाउन लागि परिरहँदा उनी भने संक्रमणको जोखिम मोलेरै भए पनि अलपत्र परेका लास जलाउन निस्वार्थ रूपमा लागि परिरहेकी छिन्। कर्मबुबा विजयजङ बस्नेतको सहयोगमा निरन्तर सेवामा खटिएकी छिन्। सपना हरेक बिहान अस्पतालको शवगृह जाँदा सडेर गन्ध आइरहेको छत विच्छेद शवहरूमा आफूलाई पाउँछिन्। जीवन रहे पनि जीवनविहीन भई सडकमा भौतारिरहेकी सपनालाई पाउँछिन् हरेक शवको अनुहारमा। उनी भन्छन्, म आफू सडकमा हुँदा यसरी नै मर्नु पर्दो हो। जिउँदो हुन्जेल माया पाउन नसकेकी मैले मरेपछि पनि सम्मान साथ स्वर्ग जान पाउँदिन होला भन्ने लाग्थ्यो, तर अब जब मैले विजय बस्नेत बुबाको साथ पाएँ तब होइन यी सबै बेसहारा मृत लासहरूको सन्तान बन्छु भन्ने हिम्मत आयो। एक वर्ष अघि बस्नेत जो पशुपतिमा लास जलाउने काम गर्थे, उनीले सपनालाई शव व्यवस्थापनको काममा लगाए। मृत्युको मुखमा पुगेकी सपना मानिसको मृत्युलाई घाटमा थप बुझ्न पाइन्। सुरु सुरुमा डरले सबको छेउ पुग्न पनि डराउने उनी अचेल मायाको भावले हेर्छिन्, सुमसुमाउँछिन् अनि अन्तिम संस्कार पनि गर्छिन्। कोरोना संक्रमण बढे सँगसँगै बेवारिसे शवहरू निरन्तर नै व्यवस्थापनमा लागिरहेकी सपनालाई शवबाट संक्रमण हुन्छ अब गर्दिन भन्ने कहिले लागेन। उनी भन्छन्, कोरोना बढेपछि रोग सर्छ, अब गर्दिन भन्ने नै आएन, बरु अझै बढ्न सक्छ, अझै धेरै मानिस सडकमै कुहिएर मर्न सक्छन् भनेर पूर्व तयारीका साथ बसेकी थिएँ। आफूले सुरक्षाको मापदण्ड पूरा गरेरै भए पनि शवको अन्त्येष्टि गर्दै आएकी छु, उनले भनिन्। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै भए पनि निरन्तर बेवारिसे शव जलाउन लागि परेकी सपना पछिल्लो समय सडकमा बसेका वृद्ध वृद्धाहरूलाई पनि सहयोग गर्ने काम समेत गर्दैछिन्। सपना शव व्यवस्थापन गरेकोमा मात्र खुसी छैनन्। उनी अब कसरी यी सडकमै मर्न बाध्य हुने मानिसलाई स्वास्थ्य जीवन दिन सकिन्छ भन्नेमा चिन्तित बन्न थालेकी छिन्। पछिल्लो समय कामको चर्चा चुले सँगसँगै धेरै समाजसेवी साथीहरूसँग उनको भेट भयो। उनीहरूको सहयोगमा नै अहिले उनी बेवारिसे मानिसलाई खानेकुरा दिने काममा पनि सक्रिय छिन्। दैनिक 100 भन्दा बढीलाई सडकमा खाना खुवाउन पाउँदा खुसी छु, सपनाले भनिन्। 2 वर्ष अघि एक युवकसँग प्रेममा परेर भागी विवाह गरेकी सपनाको वैवाहिक जीवन 3 महिना पनि टिकेन। परिवारको विरुद्ध गएर विवाह गरेकी उनलाई विवाह तोडिए सँगसँगै घर जाने हिम्मत समेत आएन। कुनै बेला आत्महत्या गर्ने निर्णयमा समेत पुगेकी सपनालाई आफ्नै कर्मले अहिले चर्चाको शिखरमा पुर्याएको छ। नेपाली समाजमा छोरीले पनि अन्तिम संस्कार गर्छन् भन्ने उदाहरणीय पात्र बनेकी सपनाले संकटको समयमा पनि बेवारिसे अवस्थामा कुहिएका शवलाई पशुपति आर्यघाटमा ल्याएर अन्तिम संस्कार गर्दै आएकी छिन्। पछिल्लो 6 महिनामा मात्रै उनले अलपत्र परेका 100 बढी लासको अन्तिम संस्कार समेत गरिसकेकी छिन्। यसरी तिरस्कृत भएर सडकमा पुगेकी सपना मगर अहिले विश्व चर्चित बन्न पुगेकी छिन्। उनले नेपाल र नेपालीको शान राखेकी छिन्। सपना प्रति हाम्रो पनि उच्च सम्मान अर्पण गर्न चाहन्छौँ मनाइदेखि।